दर्शकहरू स्वागत गर्न चाहन्छु मेरो चिसीफाई अनलाइन टिभीमा। र विशेष गरी केही दिनदेखि अलिकति नराम्रो खबरहरू सुन्नु परेको छ, नराम्रो जानकारीहरू आइरहेको छ। विशेष गरी सवारी दुर्घटना तीव्रताको रूपमा भइरहेको छ। साथसाथै मनसुन हुनुभन्दा अगाडि फेरि पनि दुर्घटनाहरू भइरहेको छ। बाढी पहिरोहरूको कारणले गर्दाखेरि मानवीय क्षतिहरू, सम्पत्तिहरू, धनको जनको क्षति हुने सम्भावना प्रबल भइरहेको छ। त्यो विशेष गरी यो ग्लोबल वार्मिङको वातावरणमा तलमाथि भएको कारणले गर्दाखेरि पनि यसरी मनसुन हुनुभन्दा अगाडि नै बाढी आउने, पहिरो जाने भइरहेको छ, जसको कारणले गर्दाखेरि हाम्रो मानवीय क्षति हुने सम्भावना उत्तिकै छ भने त्यतिकै नै क्षति पनि पुर्याइरहेको छ भने एकातिर सवारी दुर्घटनाहरू पनि तीव्रताका साथ भइरहेको छ। पानी नआउने, भेल नजाने ठाउँमा भेलहरू बगिरहेको कारणले गर्दाखेरि सवारी दुर्घटनाहरू भइरहेको छ। हिजो मात्र दमकबाट माङ्सेबुङ जाने क्रममा एउटा जीप दुर्घटना भएको अत्यन्त दर्दनाक घटना फेरि पनि घटिएको छ। एउटा 3 वर्षे बालकसहित धरानबाट गएको एकजना महिलाको शव खोलामा भेटिएको छ र विशेष गरी त्यो दुर्घटना हुनुमा ठेकदारको कारणले गर्दाखेरि, ठेकदारले छिटोभन्दा छिटो काम नगर्दाखेरिको अवस्थामा र पानी मुनि अथवा बगरमा गाडीहरू कुदाउनु पर्ने अवस्था, समयमै योजनाहरू द्रुत गतिमा काम नगरिदिँदाको अवस्था, राज्यले बेलैमा बजेट नदिँदाखेरिको अवस्थाले यसरी दुर्घटना घटिरहेको छ। र अत्यावश्यक नभएको खण्डमा भर्सक पहाडी क्षेत्रमा, हिमाली क्षेत्रहरूमा सवारी यात्रा अब कम मात्रामा गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र क्षमताभन्दा ज्यादा सवारीहरूले लोड नबोक्न पनि सम्बन्धितको ध्यान जानुपर्ने हुन्छ, ट्राफिकको ध्यान जानुपर्ने हुन्छ। यहाँ अत्याधिक मान्छेको लोडको कारणले गर्दाखेरि, क्षमताभन्दा बढी प्यासेन्जर चढाउने भएको कारणले गर्दाखेरि पनि सवारी दुर्घटनाहरू भइरहेको छ भने अर्कोतिर लापरवाही चालकहरूले पनि लापरवाही ढङ्गले द्रुत गतिमा कुदाउने भएको कारणले गर्दाखेरि पनि यसरी दुर्घटनाहरू भइरहेको छ। दर्शक मित्र, यस्तै खालको फेरि पनि प्राकृतिक प्रकोप भनिन्छ आगो पानी राजा, अर्थात् प्राकृतिक रूपमा आगो अथवा पानी नै राजा हो अथवा प्रकृति नै सर्वे सर्वा हो, प्रकृतिलाई कसैले पनि छेक्न सक्दैन भन्ने अर्को फेरि पनि उदाहरण सङ्खुवासभा जिल्लाको हालको भोटखोला गाउँपालिका वडा नम्बर फेरि पनि एउटा ठुलो दुर्घटनाबाट जोगिएको छ भनौँ न, दुर्घटना भएको छ, तथापि त्यहाँबाट मानवीय क्षति हुन भने पाएको छैन, तथापि सतर्क हुनुपर्ने अवस्था हुन्छ। यति बेला अप्पर अरुणको क्षेत्र जहाँ छङ्गराक भन्ने ठाउँ छ, त्यहाँनिर अप्पर अरुणको प्रोजेक्टको लागि पनि नेपाल सरकारबाट गएका सेनाहरू पनि छ, बस्तीहरू पनि छ, त्यहाँ प्राविधिकहरू कर्मचारीहरू पनि रहेको ठाउँमै एउटा बेमौसमी तरिकाले भेलहरू बगेर गएको छ। भेलहरू बगेर जाँदाखेरि त्यहाँ दुईवटा गाडीलाई भेलले पुरिएको छ अनि त्यसको आसपासमा रहेका लगभग लगभग 10-11 घरहरू क्षति हुनबाट बचिएको छ र पछिल्लो समयमा आएर त्यसलाई भने त्यहीँ रहेको जुन स्काभेटरहरूको कारणले गर्दाखेरि अलिकति डाइभर्ट गरिएको छ। तथापि पूर्ण रूपमा फेरि पनि खतरा मुक्त भने हुन सकेको छैन। कति बेला पानी आउँछ, कति बेला बाढी आउँछ त्यो थाहा हुँदैन, तथापि तत्कालका लागि भने अलिकति जोगाउने प्रयत्न गरिएको छ भनेर भोटखोला गाउँपालिकाका वडाध्यक्ष विकास तामाङले हामीले फोनमा जानकारी दिनुभएको छ। र त्यहाँ के कस्तो क्षतिहरू भयो त, कसरी बचिएको छ, त्यसका लागि पूर्व तयारीहरू के भएको छ भनेर मैले फोनमा सम्पर्क गरेको छु र वडाध्यक्ष विकास तामाङसँग गरिएको यो फोन वार्ता तपाईँलाई राखेको छु। म चाहिँ मिडियाबाट हो कि
हजुर।
के कति क्षति भएको छ बताइदिनुहोस् न।
ए त्यसमा क्षति भन्नाले पनि त्यो दुईवटा गाडीलाई हल्का बालुवा माथि लेदरले पुरिएको भन्ने आएको थियो, के अरे देखियो होइन।
हजुर,
अनि त्यसमा मानवीय क्षति, घरहरू त्यस्तो खासै नोक्सान नभएको, हल्का माथिबाट मोटर बाटै बाटो पानी बालुवा लेदो सहितको पानी छिरेको मात्रै हो।
भनेपछि त्यो गाडीहरू क्षति चाहिँ भएको छैन, पुरिएको मात्र हो।
हल्का त्यो पनि हल्का टायर, पुरा टायर चाहिँ पुगेको हो।
ए अनि के छ अब त्यसको लागि, अब यताउति व्यवस्थापन गर्नको लागि फेरि अब बर्खा लाग्ने बेला भएको छ, अन्य अब आगामी दिनहरूमा बर्खामा त्यस्तो हुनसक्छ, त्यसको लागि के को तयारी हुँदैछ?
त्यसको लागि अब त्यो बाटो भइपरि आउने त्यो सुक्खा ठाउँ खोल्ची हो, खोल्ची अब एक्कासी पानी झरी परेर खरे खोला भनौँ न, बाढी एक्कासी माथिबाट बाढी आएर रातको समयमा 9-10 बजीतिर छिरेको रहेछ बस्तीमा।
हजुर हजुर।
त्यो चाहिँ पहिला छिर्दैन थियो, अहिले चाहिँ मोटर बाटो विस्तार भए सँगसँगै त्यो खोला र बस्तीको लेभल बराबर हुन आएकोले गर्दाखेरि यता छिरेको हो। अहिले फेरि त्यहीँ मेसिन रहेछ यही सडक विभागकै, अनि त्यही मेसिनलाई चाहिँ बाटो यता बस्ती छिर्नेतिर चाहिँ बाटो नै पुरै बन्द ब्लक गर्न लागिसकेको थियो।
ए अब जोखिमबाट अब टाढा भएको छ, त्यसो भए अब जोखिम मुक्त भएको छ?
जोखिम मुक्त नै भन्नु त सकिएन दुर्गम ठाउँमा, अब यो पहाडी एरियामा जोखिम मुक्त भन्नु त अब ठाउँै छैन।
हजुर
अब भइपरि आउँछ, अब पहिरो नजाने ठाउँमा पनि जान सक्छ, अब जान्छ भन्ने ठाउँमा नि रोकिने अवस्था हुन्छ।
हजुर।
अब त्यो चाहिँ अहिले हाललाई चाहिँ अब झरी सामान्य झरी आउँदाखेरि त्यो चाहिँ रोकिन्छ, त्यतिकोले खासै असर पार्दैन।
हजुर। तत्काल लागि चाहिँ अब हिजो अस्तिको जस्तो आकस्मिक रूपमा त्यस्तो आउने अवस्था छैन अहिले चाहिँ, जे होस्।
पानी पऱ्यो भने त बाढी आउन सक्छ, तर अहिले तत्काल सामान्य बाढीलाई चाहिँ छेकथुन गरिसकेको छ हामीले मेसिन लगाएर। मेसिनले चाहिँ उता हाम्रो वरुणतर्फ जाने कोशीलासे राजमार्गलाई नै बाटो त्यसै पनि बाटो त्यही नै हो, टुङ्गिएको, त्यहाँदेखि उता गाडी जाँदैन थियो, त्यही नै अनि ब्लक गरिदिइसक्यो हामीले।
हजुर। त्यो अहिले जुन अब भेल पसेको थियो नि, त्यो बाढी पसेको थियो, त्यो बाढी पसेको वरपर चाहिँ जम्मा कति घर जति छ?
त्यहाँनिर लगभग 10 घर 10-11 घर जति स्थानीयवासी, अनि अरू अन्य सबै अपहरणको कन्काई अफिसको अफिसहरू छ, अनि अपहरणको शाखा अफिसहरू छ।
हजुर। ए भनेपछि जुन अब हाइड्रो पावर सञ्चालन गर्ने एरियातिर पो रहेछ त्यसो भए है?
हो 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 हो।
ए हुन्छ अध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शक मित्र, यसै गरी तपाईँ यदि सवारी साधनमा जानुपर्ने हुन्छ र कहीँ कतै टाढा जानुपर्ने हुन्छ भने अत्यावश्यक बाहेक तपाईँ भरसक यात्रा नगर्नुहोला र यात्रा गर्नु पर्यो भने पनि क्षमताभन्दा बढी सवारीमा त्यस्तो यात्रुहरू चढाएको छ भने तपाईँले सम्बन्धितलाई जानकारी गराउनु पर्ने हुन्छ, कम्प्लेन गराउनु पर्ने हुन्छ र क्षमताभन्दा बढी भएको कारणले गर्दा पनि यस्तो भइरहेको छ एकातिर भने अर्कोतर्फ पछिल्लो समयमा आएर फेरि पनि डोजरै विकासहरू भइरहेको छ। डोजर जताततै लगाउने, जताततै खन्ने, त्यही कारणले गर्दाखेरि भूक्षयहरू जाने, थोरै पानी पर्दा पनि त्यो कमलो माटोहरू लेदोको रूपमा रूप लिन्छ र लेदोहरू तल्लो भागमा पुगिसक्दाखेरि त्यसले ठुलो विकरालहरू बन्दै गइरहेको छ। यस हिसाबले फेरि पनि स्थानीय सरकार अनि प्रदेश सरकार, सङ्घीय सरकारले काम गर्नको लागि, विकास गर्नका लागि भरसक हिउँदको अवस्थामा गरिसक्नको लागि बजेट दिनुपर्ने हुन्छ। किनभने बजेट आउने भनेको फेरि पनि असारको अन्तिम अवस्थामा मात्र काम द्रुत गतिमा सम्पन्न गर्ने हुन्छ। यति बेला हामी जेठमा छौँ। जेठ असार भनेको फेरि पनि छिटोभन्दा छिटो बजेट पचाउने कामहरू गरिरहेको कारणले गर्दाखेरि पनि पहाडी भेगमा जताततै डोजरहरू लगाउने प्रचलनहरू छ। यो डोजरे विकासको कारणले गर्दाखेरि त्यहाँ भूक्षय हुने, बाढी पहिरो जाने, लेदोहरूको कारणले गर्दाखेरि घरहरू पुर्ने, सवारी साधनहरू पुर्ने, बाटो भत्किने, अन्नबाली नष्ट गर्ने भइरहेको छ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले अब यसै आर्थिक वर्षको अन्तिम अवस्था छ, तथापि अब आगामी आर्थिक वर्ष 81-82 को लागि छिटोभन्दा छिटो पैसा दिनु पर्यो, अगाडि पैसा दिनु पर्यो। होइन भने यस्तो विकासको नाममा जताततै डोजर लगाएर डोजरको विकासे कामको कारणले गर्दाखेरि भूक्षय हुनेदेखि लिएर मानवीय क्षति हुनेदेखि लिएर धन जनको क्षति मात्र नभइकन पृथ्वी अनि उत्पादनशील भएका जमिनहरू तहस नहस भइरहेको अवस्था छ। त्यस्ता खालका क्षेत्रमा त्यस्ता खालका जमिनहरू, त्यस्ता खालका भूगोलहरू बचाउन अत्यावश्यक छ। एकातिर मानव बस्तीहरू दैनिक रूपमा बढिरहेको छ, अर्कोतिर भने वन जङ्गलहरू नासिँदैछ, तर बिरुवा वृक्षारोपण गर्ने कामहरू भने शून्य रूपमा रहेको छ। वृक्षारोपण गर्ने नाममा सरकारी बजेट पचाउन कार्यक्रम गरे है भनेर देखाउनका लागि मात्र गरिरहेको अवस्थामा अब द्रुत गतिमा वृक्षारोपण गर्नुपर्ने हुन्छ। वृक्षारोपण गर्नुका साथसाथै यस्ता खालका डोजरे विकासलाई रोक्नको लागि डोजरे विकासै यदि गर्नु पर्यो भने हिउँदमा मात्र गर्न फेरि पनि अनुरोध गर्दै दर्शक मित्रहरू, तपाईँ कहीँ कतै यात्रा गर्नुहुन्छ भने सजग रहनुहोला र मनसुन सुरु हुनुभन्दा अगाडि पनि यी जोखिमपूर्ण यति बेला वातावरणीय प्रभावहरू परिरहेको कारणले गर्दाखेरि तपाईँ सतर्क रहनुहोला। अत्यावश्यक नभएको खण्डमा अब कहीँ पनि भरसक यात्रा नगर्न पनि हार्दिक अनुरोध गर्दै चिसेफायो अनलाइन टिभीमा आजको प्रस्तुति कस्तो लागिरहेछ र मैले फेरि पनि विशेष गरी मेरो आफ्नै गाउँ भोटखोला गाउँपालिका सङ्खुवासभा जिल्लाको उत्तरी भेगमा रहेको कारणले गर्दाखेरि जताततै त्यहाँनिर डोजर विकासहरू भइरहेको छ। अन्य जिल्लामा पनि त्यस्तै भइरहेको छ। म स्थानीय सरकार का प्रमुख लगायत जनप्रतिनिधिहरू पनि यही आग्रह गर्न चाहन्छु, तपाईँले छिटोभन्दा छिटो अगाडि नै यस्ता खालका कामहरू सिध्याउनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी छङ्गराकमा भएको भोटखोला गाउँपालिकामा भएको जुन क्षतिप्रति फेरि पनि भोटखोला गाउँपालिकाका गाउँ प्रमुख अथवा गाउँपालिकाका अध्यक्ष वाङक्षेत्र लामाले पनि सतर्क रहनको लागि आग्रह गरिएको छ र यसरी त्यहाँ भएको क्षतिप्रति दुःख व्यक्त गरिएको छ। यस विषयमा मैले उपप्रमुख साना लामासँग पनि सम्पर्क गरेँ। उहाँले केही दिन अगाडि मैले गरेको अहिलेसम्म विवरणहरू त प्राप्त भयो होला, तथापि दुःख व्यक्त गर्नुभएको छ साना लामाले। अर्कोतिर अध्यक्ष वाङक्षेत्र लामाले पनि दुःख व्यक्त गर्नुभएको छ र यसको विवरण मलाई विकास तामाङले, वडा नम्बर 5 का वडा अध्यक्ष विकास तामाङले जानकारी दिनुभएको छ। यो कुरो मैले तपाईँलाई यसभन्दा अगाडि नै उहाँको आवाजमा रेकर्ड गरिएको कुरो, जानकारीमूलक कुरो राखिसकेको छु। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिसेफायो अनलाइन टिभी। चिसेफायो अनलाइन टिभीको आजको प्रस्तुति कस्तो लाग्यो तपाईँले सेयर गरिदिनु होला। यस्ता खालका विकासे प्रवृत्तिहरू छ र वातावरण प्रभावको कारणले गर्दाखेरि भूस्खलन, भूक्षय हुने, जताततै बाढी जाने, पहिरो जाने, बेमौसमी वर्षा हुने भइरहेको कारणले गर्दाखेरि सम्पूर्ण आफ्नो क्षेत्रबाट सतर्क रहनको लागि पनि हार्दिक अनुरोध गर्दै यो भिडियो सक्दो सेयर गरेर सम्बन्धित सरकारको कानमा, सम्बन्धित सरकारका आँखामा पुगोस् र सम्बन्धित जो लापरवाही गर्ने व्यक्तिहरू, सवारी चालकहरू छ त्यसको आँखामा कानमा पुगोस् भन्ने पनि हार्दिक आग्रह गर्न चाहन्छु। पुर्याइदिनु हुन पनि हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो युट्युब च्यानल पहिलोचोटि तपाईँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, प्रतिक्रिया कमेन्ट लेखिदिन सक्नुहुन्छ। आजको प्रस्तुति कस्तो लागिरहेछ, हाम्रो तलमाथि बोल्ने शैली अलिकति नराम्रै होला, तलमाथि भएको खण्डमा तपाईँले सच्याउनको लागि पनि प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आगामी दिनहरूमा यसरी भिडियो बनाउँदाखेरि हामी सच्याउने प्रयास गर्नेछौँ भन्दै हाम्रो च्यानल मात्र नभइकन तपाईँले www.chisephayo.com मा गएर समाचार पनि पढ्न पनि सक्नुहुनेछ। अनलाइन हाम्रो समाचार युट्युब पोर्टल छ, त्यसमा गएर समाचार पढ्न सक्नुहुन्छ भने भिडियोको लागि चिसेफायो अनलाइन टिभीमा गएर हाम्रो युट्युब च्यानल हो अनि हाम्रो फेसबुक चिसेफायो मिडिया भनेर छ, पेज पनि छ, त्यहाँ पनि गएर तपाईँले आवश्यक जानकारी लिन सक्नुहुन्छ भन्दै म निमा पङ्सिया बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।